नमस्कार, सिटिजन फटाफटमा स्वागत छ। म सुरक्षा भट्टराई। महानगरपालिकाका मेयर बालेन शाहले आफूमाथि राजीनामाको दबाब बढेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै शाहले आफूलाई राजीनामा दिनका लागि दबाब आएको दावी गरेका हुन्। राजीनामाका लागि दबाब कसले दियो भन्ने चाहिँ खुलाएका छैनन्। उनले यो देश कहिले पनि नबन्ने समेत बताएका छन्। राष्ट्रपतीय निर्वाचनका लागि नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले उम्मेदवारी दर्ता गराएका छन्। नयाँ बानेश्वर स्थित निर्वाचन अधिकृतको कार्यालयमा पुगेर पौडेलले उम्मेदवारी दर्ता गराएका हुन्। पूर्व सभामुख, गृहमन्त्री र उपप्रधानमन्त्री भइसकेका पौडेल गत मङ्सिर 4 गते तनहु 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुन्। पौडेलको उम्मेदवारीलाई नेकपा माओवादी केन्द्र, जसपा, नेकपा एकीकृत समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी र राष्ट्रिय जनमोर्चाले समर्थन गरेका छन्। त्यस्तै पौडेलको प्रतिस्पर्धामा नेकपा एमालेबाट सुभाष नेम्वाङले राष्ट्रपति पदका लागि उम्मेदवारी दर्ता गराएका छन्। यही फागुन 25 गते हुने राष्ट्रपति पदको निर्वाचनमा पौडेल र नेम्वाङबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। नेपाली कांग्रेसबाट राष्ट्रपति पदका उम्मेद्वार रामचन्द्र पौडेलले नेकपा एमाले पनि आफूलाई साथ दिने अपेक्षा गरेका छन्। उम्मेदवारी दिएपछि उनले राष्ट्रपति पदलाई साझा बनाउन एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि योगदान गर्ने आफूले अपेक्षा गरेको बताएका छन्। पौडेलले राष्ट्रपतिको चुनाव हुने दिनसम्म एमालेको पनि साथ पाउने बताएका हुन्। गणतन्त्र संस्थागत गर्ने र नेपाली जनताको सार्वभौमतालाई बलियो र सुरक्षित बनाउने पनि उनले बताएका छन्। राष्ट्रपतिका उम्मेद्वार सुभाष चन्द्र नेम्वाङले आफ्नै नाममा राष्ट्रिय सहमति जुट्ने बताएका छन्। पूर्व सभामुख समेत रहेका नेम्वाङले संविधान सभामा आफूले खेलेको भूमिकाका कारण आफू सर्वसम्मत उम्मेद्वारका लागि योग्य रहेको बताएका छन्। सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेम्वाङले हिजो संविधान सभामा 31 दलको सर्वसम्मत अध्यक्ष भएर संविधान जारी गर्ने भूमिका खेलेको भन्दै राष्ट्रिय सहमति मेरो हकमा पनि हुन सक्ने बताएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसको नेतृत्वमा 8 दलीय गठबन्धन नै नबनेको दावी गरेका छन्। अध्यक्ष ओलीले पार्टीको तर्फबाट सुभाष नेम्वाङले राष्ट्रपति पदका लागि उम्मेदवारी दिएपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै यस्तो दावी गरेका हुन्। उनले 8 दलबीच राष्ट्रपतिमा कांग्रेसलाई सघाउने कुनै पनि सहमति नभएको दावी गरेका छन्। सत्तारूढ गठबन्धन तलमाथि नभएकाले आफू उम्मेद्वार नेम्वाङ अत्याधिक मतका साथ राष्ट्रपति पदमा विजयी हुने अध्यक्ष ओलीको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूले राजीनामा दिएका छन्। राप्रपाको तर्फबाट सरकारमा सहभागी उपप्रधान तथा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र लिङ्देल, सहरी विकास मन्त्री विक्रम पाण्डे, कानून न्याय तथा संसदीय मामिला मन्त्री ध्रुवबहादुर प्रधान र ऊर्जा, जलस्रोत तथा सिंचाई राज्य मन्त्री दीपक बहादुर सिंहले मन्त्री पदबाट राजीनामा दिएका हुन्। प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष उनीहरूले राजीनामा बुझाएका हुन्। राप्रपाले प्रदेश सरकारमा दिएको समर्थन पनि फिर्ता लिने निर्णय गरेको छ। नेकपा माओवादी केन्द्र सहितको 8 दलीय बैठकले कांग्रेसका उम्मेद्वारलाई राष्ट्रपतिमा सहयोग गर्ने सहमति जनाएका छन्। राप्रपा सरकारबाट बाहिरिएको हो। राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेट गरेका छन्। नेपाली कांग्रेसले राष्ट्रपतिमा उम्मेद्वार बनाउने निर्णय गरेपछि पौडेलले सहयोगको याचनासहित रविको हात्तीगैडा स्थित निवासमै पुगेर भेटवार्ता गरेका छन्। भेटमा पौडेलले राष्ट्रपतिमा आफूलाई समर्थन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आग्रह गरेको बताइएको छ। लामिछानेले पार्टीमा छलफल गरेर निर्णय गर्ने जवाफ दिएका छन्। राष्ट्रपति निर्वाचनको क्रममा नयाँ राजनीतिक समीकरण बनेसँगै प्रदेश 1 को सरकारको भविष्य अनिश्चित बनेको छ। नेकपा माओवादी केन्द्रले नयाँ राजनीतिक समीकरण बनाएपछि प्रदेश 1 का मुख्यमन्त्री हिक्मत कुमार कार्की अप्ठ्यारोमा परेका हुन्। सत्ता गठबन्धनमा रहेको राप्रपाले संघ र प्रदेश सरकारबाट बाहिरिने निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय र प्रदेश सरकारमा सहभागी दल माओवादी केन्द्र र जसपा नयाँ समीकरणमा जोडिएपछि प्रदेशका मुख्यमन्त्री कार्की अप्ठ्यारोमा परेका छन्। प्रदेश 1 को प्रतिनिधि सभा सबैभन्दा ठूलो दल नेकपा एमाले सहितसँग 40 सांसद छन्। दोस्रो दल कांग्रेसको 29, नेकपा माओवादी केन्द्रको सभामुख सहित 13, राप्रपाको 6, नेकपा एकीकृत समाजवादीसँग 4 र जसपाको 1 सदस्य छन्। प्रदेशमा बहुमतका लागि 47 मतको आवश्यकता पर्दछ।
नेकपा एमाले पार्टी केन्द्रीय सदस्य दुर्गा प्रसाईलाई पार्टीबाट हटाएको छ। पार्टीको सचिवालय बैठकले प्रसाईलाई पार्टीबाट हटाएको प्रवक्ता पृथ्वी सुब्बा गुरुङले बताएका छन्। सचिवालयको निर्णय सुनाउँदै सुब्बाले भने प्रसाई पछिल्ला दिनहरूमा गणतन्त्र विरोधी क्रियाकलापमा सहभागी भएपछि एमाले नेतृत्वको आलोचना हुँदै आएको थियो। सोही कारण प्रसाईलाई पार्टीबाट हटाउनु परेको एमाले जनाएको छ। पार्टी हित विपरीत काम गरेको आलोचना खेपेका प्रसाईले आफूलाई पार्टीबाट निकाल्न चेतावनी दिँदै आएका थिए। जनता समाज पार्टीका सांसद सहनाज रहमानको निधन भएको छ। भक्तपुरको घ्याम्पे डाँडामा पिकनिक गएको बेला 81 ढलेर सांसद रहमानको मध्यपुर अस्पतालमा उपचारको क्रममा निधन भएको जसपाका प्रवक्ता मनिष सुमनले जानकारी दिएका छन्। केन्द्रीय सदस्य समेत रहेका रहमानलाई जसपाले समानुपातिक सांसद बनाएको थियो। 67 वर्षीय रहमान महिला फोरमकी पूर्व अध्यक्ष समेत रहेकी छन्। आगलागीमा परेर गम्भीर घाइते भएका अछामका दुईजनालाई थप उपचारका लागि सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। फागुन 11 गते घरमा भएको आगजनीमा जलेपछि स्थानीय 21 वर्षका हिमराज रोक्का मगर र 19 वर्षका पिरम रोक्का मगर गम्भीर घाइते भएका छन्। घाइते मध्ये हिमराज रोक्का मगरको शरीरको 80% भाग जलेको छ भने पिरम रोक्का मगरको 36% भाग जलेको छ। पीडित परिवारले उद्धारका लागि पहल गरिदिन प्रधानमन्त्री प्रचण्ड समक्ष अपील पनि गरेका छन्। हवस् त आजलाई सिटिजन फटाफट यति नै, बिदा दिनुहोस्, नमस्ते।